बिल्डिङहरू चाहिँ स्ट्रक्चरली साउन्ड नै त भन्न मिल्दैन, तर चाहिँ नेवारी बिल्डिङहरूमा सर्टेन टाइपको चाहिँ फिचर्सहरू हुन्छ जसलाई चाहिँ इम्प्रुभड वेमा चाहिँ युज गर्न सकियो भने स्ट्रक्चरली साउन्ड हुने चान्सेस चाहिँ हाई छ। तर बेसिकली यिनीहरूलाई स्ट्रक्चरली साउन्ड भन्न चाहिँ मिल्दैन। नेवारी बिल्डिङमा चाहिँ एउटै एन्टिटीको रूपमा चाहिँ बिहेभ कम गरेको देखिरहेको छ, हैन? एउटै एन्टिटीको रूपमा बिहेभ गरेन भने चाहिँ अर्थक्वेक आएको बेलामा, सेकिङको बेलामा चाहिँ तपाईँको अलिकता सेपरेसनहरूको प्रब्लम चाहिँ धेरै जसो देखियो। त्यसै गरेर चाहिँ मोर्टारहरूमा सेलेक्सन गर्ने हाउस होल्ड लेभलको जस्तो घरायसी निर्माणमा चाहिँ तपाईँको मोर्टार सेलेक्सनमा चाहिँ अलिकति समस्या देखिरहेछ। त्यो चाहिँ 2-4 वर्ष पछाडि मोर्टार चाहिँ आफै श्रिङ्क भएर छुट्टिदिने र अरू ब्रिकहरू चाहिँ युज गरेको ब्रिकहरू चाहिँ छुट्टा छुट्टै एन्टिटीको रूपमा बस्ने हुनाले चाहिँ तपाईँको चाहिँ यो नेवारी बिल्डिङहरूमा अलिकति यिनीहरू चाहिँ फलासी हुन्। अब युनिक फिचर चाहिँ नेवारी बिल्डिङ धेरै हिसाबमा एक्सलेन्ट छ, हैन? जस्तै अर्थक्वेक बाहेकलाई हेर्ने भने त धेरै नै एक्सलेन्ट छ। जस्तो नेवारी बिल्डिङहरूमा ओपनिङहरू चाहिँ सानो सानो हुने, जुन हामी मेसनरी स्ट्रक्चरमा सानो ओपनिङहरूलाई चाहिँ प्रिफर गर्छौँ, त्यस्तो सानो ओपनिङहरू हुने। त्यसै गरेर अहिले चाहिँ मोडर्न तपाईँले मोडर्न कन्स्ट्रक्सन सिस्टममा हेर्नुभयो भने जस्तै हामीलाई स्टेयरकेस चाहिँ एउटा ठुलै समस्याको रूपमा छ। अब त्यहाँ नेवारी बिल्डिङमा गएर हेर्नुभयो भने चाहिँ सानो एउटा ल्याडरले चाहिँ त्यो ठुलो चिज, त्यो प्रब्लमेटिक चिजलाई चाहिँ रिप्लेस गरिरहेछ। त्यसै गरेर नेवारी बिल्डिङमा माथिल्लो तलतिर जाँदा चाहिँ तपाईँको चाहिँ वालको चाहिँ थिकनेस घट्दै गइरहेको हुन्छ। त्यो कुरा चाहिँ अब मोडर्न स्ट्रक्चरल इन्जिनियरिङमा पनि त्यो बेसिक फिलोसफी चाहिँ युज गरिन्छ।
धेरै मान्छेको पर्सेप्सन वा मिसअन्डरस्ट्यान्डिङ के छ भन्दा नेवारी घर बलियो हुँदैन, ढलान गर्नुपर्छ होइन, यो अर्थक्वेकमा धेरै भत्कियो भन्छ। अब पुरानो घरलाई वा कुनै पनि पुरानो चिजलाई त मेन्टेन गर्नुपर्ने, माया गर्नुपर्यो, टाइम टाइममा रेनोभेट गर्नुपर्यो, टाइम टाइममा बिग्रेको किराले खाएको काठ छ भने निकाल्नु पर्यो, अलिक केही भत्किया छ पानीले खाछ भने त्यसलाई बनाउनु पर्यो, त्यसमा चाहिँ कमी कमजोरी भयो। र अब मेन्टेन नगरेको विक भइसकेको घर चाहिँ अर्थक्वेकमा भत्किनु स्वाभाविक हो। अब अहिले आएर आफैले पुरानो घर बनाउँदा एउटा स्पेसको कुरा, नयाँ घर बनाउँदाखेरि तपाईँ सकेसम्म बेसी स्पेस निकाल्न सक्नुहुन्छ। सिधा सिधा वाल बनायो, ड्याङ्की ड्याङ्क 4 इन्ची वाल बनायो वा होइन, त्यही त हो नि, पार्टिसन वाल भने भइहाल्यो, स्पेस पनि बेसी निस्किने भयो। प्लस मान्छेको कन्सेप्ट फेरि ब्याक टु सेम के भयो भन्दा ए यो सिमेन्टी र यो ढलान गरेको घर चाहिँ बलियो हुन्छ र राम्रो होइन। अब तपाईँ यो इभन अहिलेसम्म पनि होला कम भयो, तर मान्छे कस्तो भन्दा इभन मैले धेरै कुरा जस्तै बुङ्गमतीको मान्छेहरूसँग यो रिबिल्डिङ बुङ्गमती गर्दा के गर्नुपर्छ, पुरानो घर किन इम्पोर्टेन्ट छ भन्ने कुरा गर्दाखेरि यतिसम्म हुँदो रहेछ कि मान्छेको ए पुरानो घरको मान्छे भने छोरी पनि नदिने खालको त्यस्तोसम्म पनि सोसियल कजेसहरू हुँदो रहेछ कि। भनेको मतलब पुरानो घरलाई हेपेकै हो कि। हामी यहाँ सुकुल लाउँदाखेरि गरिब, पुरानो घरमा बस्दा गरिब, नयाँ बङ्गलो बनाउनुहोस् तपाईँ ठुलो मान्छे, मान बढ्ने सान बढ्ने त्यो फ्याक्टर पनि छ। तर मेन कुरा चाहिँ मेरो हिसाबमा कन्भिनियन्स पनि हो, किनभने सजिलोसँग नेवारी घर बनाउनु त्यो सजिलो पनि छैन र त्यो नलेज बिस्तारै हराउँदै गइरहेको पनि छ।
हेरिटेज जोनमा चाहिँ पुरानै शैलीको होस्। कारण किन त भन्दाखेरि जस्तो अब हामी गर्व गर्छौँ हाम्रो यो वर्षमा यति टुरिस्ट आयो, उति टुरिस्ट आयो। टुरिस्टहरू काठमाडौँमा किन आउँछन् त? यही हेरिटेज हेर्न नै हो। भोलि यहाँ सबै मोडर्न बिल्डिङ भएपछि त उनीहरू आउँदैन।
ट्रेडिसनल वेलाई नै इम्प्रुभ फर्ममा लगेर चाहिँ कल्चरलाई पनि प्रिजर्भ गरेर नै अगाडि लैजान सकियो भने चाहिँ हाम्रो हेरिटेज पनि बच्छ, हाम्रो भ्यालुजहरू पनि बच्छन्, होइन? हाम्रो सोसाइटल भ्यालुजहरू पनि बच्न जान्छन्, हाम्रो कल्चर पनि मोर स्टिक हुन जान्छ त्यसमा चाहिँ। त्यस कारणले मोस्ट इम्पोर्टेन्ट छ यो त।
काठमाडौँ इन जेनरल भनौँ एउटा सर्टन त्यो नेवारी खाजा घर भने जस्तै नेवारी घरको पनि भ्याल्यु बढाएको छ होइन। धेरै मान्छेले बेड एन्ड ब्रेकफास्ट वा अपार्टमेन्ट्सहरू पाटनमा त निकै भएको छ, सबभन्दा बेसी पाटनमा भएको छ होला, वेदर दरबार स्क्वायर मन्दिर बनाउने कुरा होस् वा पर्सनल घर बनाउने कुरा हो, यहाँ चाहिँ त्यो अवेरनेस पनि आएको छ र मान्छेले इकोनोमिक सेन्स पनि पाइसकेको छ। यो एकदम इम्पोर्टेन्ट छ।